नानीमाया पण्डितले सेल बनाउन ट्राई गर्दै होइसिन्छ। मामा मम्मी लौ न लौ न सम्झना, तिम्रो भन्दा बवाल सेल बनाइदिनु भयो मम्मीले। यसले चलाउनु न छिटो, अहिले बिग्रिन्छ फेरि बुहारीको अगाडि बिग्रेको भयो।
मेरो हुँदैन, बुहारीभन्दा म पहिला बनाउने।
मम्मीले कस्तो बवाल सेल बनाइदिनु भयो यहाँ हेर्न। अनि नानीमाया पण्डित त
खतरा छ नि, म त खतरा बनाउनु
आजदेखि त घाम लाग्यो।
यस्तो व्यापार गर्नुपर्छ नि त। अनि हेट सेल पकाएर
सेल पकाएर त्यो पनि हो।
ल हेर्न अब यहाँ डरलाई म
डर्दैन सानो अलिकति पिठो बाक्लो भयो जस्तो लाग्यो।
पिठो बाक्लो भएको थियो मम्मी, पातलो भयो भने त पुवाल परेर।
यो हो नि त अनि सेल
एउटा मात्रै हाल्नु हुन्न, दुइटा हालिदिनु पऱ्यो।
हो।
तल काम कति छ मेरो,
यो चाहिँ बिग्रिन ल,
यो चाहिँ बिग्रिन्छ, बिग्रिन्छ कि झन् सप्रिन्छ।
ए ल पास।
यो त झन् सप्रियो नि त छोरा।
नुहाएर अब सेल पकाउँछु।
अनि फेरि किन गरेन यहाँ हेर, तिम्रो भन्दा मम्मीले दामी सेल बनाइदिनु।
कत्रो ठुल्ठुलो हालेको क्या मम्मी, ठुलो भयो नि त।
ठुलो त राम्रो नि, अनि छिटो सकिन्छ नि त।
ठुलो त अनि कतिजनालाई
अब यहाँ
ए त्यस्तो तल छैन एक नाङ्गो।
बनाउने फेरि
यो अब सम्झना भट्टराईको पालो सेल बनाउने चाहिँ।
एक नाङ्गो सक्नु लाग्यो।
यो सबै प्रिपरेसन चाहिँ सम्झना भट्टराईकै हो। यहाँ चाहिँ दुईवटा मम्मीले बनाउनु भएको, अरू सबै सम्झना भट्टराईले हो।
अब सक्नु लागिसकेछ पिठै।
ल
ल बिग्रियो
अनि
झन् यो बनाएन सेलै बिग्रिराख्यो। तर राम्रै भएछ अरे।
मेरो भिडियो चाहिँ कस्तो छ खै हेर मेरो भिडियो
हजुर तपाईँको त कहाँ भरे भ्लगमा हेर्नु न, कहाँ अहिले हेर्न पाइन्छ त?
होइन। अहिले हेर्छु क्या, अब यो बिग्रिया सेलमा नबना न, यस्तो सार्न न
अहिले त हेर्नै पर्दैन, हुँदैन, अब भरे भ्लगमा हेर्नु।
यो बिग्रियो क्या,
भरे भलकमा हेर्दिनँ त म।
अनि त्यो अहिले किन हेर्नु पर्छ अनि? सम्झना भट्टराईले यस्तो बाङ्गो र टिङ्गो सेल बनाइसक्यो,
छैन छैन बिग्रिया छैन,
यो बिग्रियो भने बिग्रियो यहाँनिर अलिक भयो क्या।
त्यसो भइहाल्छ नि।
म त यो पनि हालिदिन्छु है सम्झना, यो बिगारेको नि हालिदिउँ भ्लगमा।
छेउमै क्यामेरा म पानी।
तल लान्छु है मैले, तल तल चढाउन
यो किन लान्ला? मैले खान्छ भने क्या, म खान्न यस्तो चिल्लो। ए
यस्तो काँडेदार सेल कसले बनाउँछ? कस्तो मजाले काँडा हालेको। यो डढाइसकेको रहेछ क्या, मैले निकाल्न लगाएर कस्तो राम्रो भएको थियो।
यो
यो मैले हालेको कस्तो राम्रो भएको थियो, किन डढाइदिएको?
डढाएको होइन क्या, अलि बढी डिप फ्राई गरेँ,
भयो। यसपालि
तेल पुगेन।
सेल पकाउँदा तेल लास्टै लाग्छ क्या। एक प्याकेट तेल सकिन लागिसक्यो भने के भन्नु,
यस्तो बनाउनु पर्छ पिठो। अनि पानी के हो पुगेन?
अलिकति बाँकी
ए दामी बनाऊ है। सम्झनाले जे होस् मलाई सेल बनाएर बेचेर भए पनि पाल्छ।
सेल बेच्नु पर्ला
बुढो पाल्ने हिम्मत छ?
सेल बेचेर
होइन, जे होस् बुढो पाल्न पर्ने अवस्था आयो भने पाल्ने हिम्मत छ?
किन नपाल्नु, मजाले फालिदिन्छु म त। आजदेखि त घाम लाग्ने भयो नि त, बाहिर देखाएछ न। एक हप्ता पानी पऱ्यो, आजदेखि घाम लाग्ने भयो।
अहिले एकछिनमा यहाँ त यस्तो यो सेल पकाएकोले यस्तो भएको यो केही देखिँदैन, अहिले एकछिनमा देखाउँछु। यहाँबाट चाहिँ हावा आउँछ अरे, अनि यहाँ ब्लक हुन्छ अरे, के अरे यो उसलाई सेल राम्रो हुँदैन भन्ने टेक्निकल कुराहरू पनि थाहा छ।
सोरिन्छ क्या सेल।
जे होस् सम्झनालाई सेल चाहिँ कसरी राम्रो हुन्छ के राम्रो हुन्छ, के मास्टर पिएचडी गरेर क्या सेल बनाउनु।
पिएचडी गरेर मान्छेको यस्तो हुन्छ सेल भएको, कस्तो दामी हुन्छ हुँदैन।
लै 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 अब हेरौँ यहाँ।
खारेको छैन।
ए यो पहिला तेलको टेम्परेचर पनि नाप्न आउँछ?
यो तेल हालेपछि खारी पऱ्यो नि त, चिसो तेलमा त
ए ठिक छ ल। ल सासूको राम्रो कि बुहारीको राम्रो है?
यसरी नाप्ने हो क्या, तेल तात्यो कि तातेन भनेर।
तातो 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 है।
अब तात्छ।
आबेन कहाँ गयो?
बिहानै 5 बजे उठेर आज फेरि आज घरमा धेरै काम छ भनेर होला 5 बजे उठिसकेको रहेछ।
गयो ड्याडीसँग पसलतिर, अब के के खाएर आउँछ त्यसले। अनि मलाई रिस उठ्छ फेरि।
बिहानै एक प्याकेट पकवान त खाइसक्यो।
ए ल दामी,
दामी ठुलो कस्तो मजाले, धेरै ठुलो बनाउनु हुन्न कि भाग पनि पुऱ्याउनु पऱ्यो सबैजनालाई, त्यही भएर ठिक्क ठिक्क बनाउनु पर्छ क्या।
के त्यत्रो बनाउनु सानो सानो त्यो ओनियन रिङ जत्रो।
ओनियनको रिङ जत्रो।
अनि साँच्चै आज यहाँ हाम्रो घरमा एउटा दामी कुरा आएको छ क्या। त्यो चाहिँ के हो भने यहाँ हेरौँ त, यत्रो धेरै दही आएको छ क्या। यो चाहिँ लोकल दही हो, यस्तो दामी छ यो दही, यस्तो दामी छ, अब यो कुरै नगरौँ क्या यसको स्वाद चाहिँ।
यो दही चाहिँ स्पेसल आज हाम्रो घरमा हुन्छ, अनि होमको लागि दही चामल मिलाउन लाग्यो नि त।
अनि मम्मीले मलाई एक महिना जति राखिदिनुहुन्छ।
ए एकबार छुट्टै ल हेर्छु
अनि वा जस कला चाहिँ छ सम्झना चाहिँ एउटा बुढी चाहिँ ल्वाक परी भनेर सोचिरहेको थिएँ, तर सेल पकाउने कला चाहिँ छ।
नाटक।
एउटा तिमीले त टिकटक हेरेको छ, टिकटकमा के त ससुराली गएर ड्वाङ्ग बम पड्का भन्ने, त्यो त यस्तो हाँस उठ्छ मलाई सबलाई। बुढीको अनुहार हेर्दा पनि यस्तो रिस उठ्छ, ससुराली गएर बम पड्काएर ड्वाङ्ग सबैलाई हेर्दा त्यस्तो हँसाउँछ त्यो टिकटकमा, मलाई त्यस्तो हाँस उठ्छ नि। वा कला भएको मान्छे यस्तै हो। अनि यो चाहिँ
तल हाम्रो उता के अरे गुरुबाले पुरा हाम्रो घरमा त्यो होमको लागि ख्याल रहेछ गर किसिम भेट।
के रहिहालिसक्नु आफैले त म आउँदाखेरि तलतिरबाट आउँदाखेरि त के गर्नु लाग्यो तिमीहरू त यहाँ स्पाइडरम्यान बनाउला, स्पाइडरम्यान बनाउला भन्दा चाहिँ।
ममले तिहारमा बनाएको जस्तै बनाउनु लागिसकेको हो हजुरले भन्नु हेर्दा थियो।
अनि यहाँनिर चाहिँ यस्तो भद्रगोल छ हाम्रो चाहिँ। हामीले चाहिँ त्यो ग्यासको त्यो ऊ जोडेको थियौँ। अनि किनभने यो चाहिँ अलिक सिसाको छ नि त, अनि यो त मलाई त पड्किन्छ भन्ने डर लाग्छ क्या एकदमै। यो अलिक बढी बेरसम्म खानेकुराहरू पकायो भने चाहिँ तात्छ नि त बढी। अनि त्यही भएर यो स्टिलको जोडेको। अनि फेरि यसमा त पावरै नपुग्ने रहेछ सेलको लागि भनेर यहाँ टेम्परेचर मेन्टेन गर्नेदेखि लिएर आगो कत्रो चाहिन्छदेखि लिएर यहाँ झ्याल खोल्न हुन्नदेखि लिएर सबै कुरा थाहा भएको मान्छेले चाहिँ पकाएको सेल दामी।
सेलको लागि
अनि यहाँ सबसे खतरा चाहिँ यो टेबलभरिमा यही कुरा हो, यो चाहिँ एकदम मेरो फेभरेट हो।
साथीहरू welcome back to my new vlog. आज चाहिँ मैले धेरै पछि भ्लग बनाउँदैछु। अनि आज हाम्रो घरमा चाहिँ हुन्छ, अनि मैले स्पेसल आज सेल बनाउँदैछु। अनि गुरुबाले चाहिँ उता तल होमको लागि तयारी गर्दै होइसिन्छ। अनि यहाँ चाहिँ हाम्रो सेल पाक्दैछ। पण्डित सरले चाहिँ यहाँ फेरि आज ल आज भ्लग बनाउँ भ्लग बनाउँ भनेर फेरि यहाँ ल्याइछ। अब ल ठिकै छ भनेर मैले पनि आजबाट स्टार्ट गरेँ। मुडमा भर पऱ्यो हाम्रो भ्लग आउनु पनि।
सम्झना भट्टराई अलि बिजी बिजी भएर हो, अलि प्रेसर छ आजभोलि सम्झना भट्टराईलाई दुई तिनवटा कुराको।
बिजी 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 खासै छैन त
अनि त्यसपछि भ्लग बनाउने समय चाहिँ अलिकति मिल्दैन। अब एक महिनापछि चाहिँ रेगुलर भ्लग बनाउन टाइम मिल्छ होला। अनि वा के डढेछ क्या हो।
डढे छैन।
अनि त्यसपछि लाएर हाम्रो घरमा आज होमको तयारी म देखाउँदैछु। आव्यञ्जन पण्डित बिहानै 5 बजे उठेर ड्याडीसँग पसलतिर गइसक्यो जे पाए त्यही खानको लागि। आज तुलसीको होम हाम्रो यसरी यहाँ चाहिँ हाम्रो काम हुँदैछ। गुरुबाले यसरी यहाँ तयारी गर्दै हुनुहुन्छ। अनि आजको मौसम त वाह, what a beautiful day, यस्तो दामी घाम लाग्छ। अथवा 3-4 दिन चाहिँ यस्तो पानी परेर यस्तो तनाव भएको थिएन, आज चाहिँ दामी छ क्या मौसम त। ऊ हाम्रो धान चाहिँ काटेर ऊ त्यहाँ राखेको छ, ऊ यहाँनिर थुपारेर राखेको छ। धान सुकाउन पाएको छैन। ऊ त्यहाँनिर पनि छ धान, अनि त्यहाँ तल पनि छ, अनि ऊ त्यहाँ पनि छ। यस्तो दामी घाम लाग्यो यार आज त, वाह यस्तो दामी यार। त्यत्रो दिन पानी परेर घाम त डेन्जर लाग्यो। सम्झनाजी सकिएन सेल पकाएर
होइन अब सकिन लाग्यो, थोरै छ, 4-5 वटा बन्छ होला अब।
हो रहेछ त। अनि यत्रो टाइम लगाएर सेल पकाइसी त अनि कहाँ अनि राम्रो होइन नि त यस्तो कुरा त। अनि
अनि सेल कहाँ छ नि हामीले त पकाउनु परेन।
काँडेदार भएको छ है आजको सेल त।
दामी।
मैले अस्ति तिहारमा मेरो बुढोले सेल खानु पाइसन् भनेर पकाइदिएको नि आज।
किन खान पाइसेन तिम्रो बुढोले चाहिँ सेल?
घुम्न गएर।
अनि म अहिले पनि खान्न नि।
किन नखाने अहिले?
अनि म त अब हिजोदेखि डाइटमा छु।
ए त्यो त नाटकै भयो।
हो, म त कस्तो 6 केजी वेट गेन भएर तनाव भइरहेछ सम्झना मलाई त।
कहिले दसैँदेखि यता
भगवान्, म त 1.5 महिनामा 6 केजी मोटाइछु यार।
खाएको कति छैन फेरि राख्ने ठाउँ
खाएको त के खानु सम्झना, त्यस्तै त हो नि, दाल भात तरकारी अचार।
होइन। यहाँबाट भर्खर खाना खाएर गएपछि तलतिर हिँडेपछि खाजा एक घन्टा नपुगिकन खाजा खाने जाने।
अहिले खाजा त खानु परेन भोक लागेपछि प्यारी, तिमी खाँदैनौ?
अनि अब अहिले चाहिँ डाइटिङ गरेर के फाइदा भयो त त्यसो भए?
अब घटाउने नि जाडो महिनामा। के गर्ने हो सम्झना अब काम?
दाल भिजाइछु चनाको, चनाको दाल खाने आज
चनाको खाने आज? चनालाई हरियो लसुन चाहिन्थ्यो, दामी हुन्थ्यो।
छैन, भर्खर टोकेको छैन।
दुध तताउनु छैन, दुध तताउनु के हो यो?
दुध तताउने हो तर यहाँ ठाउँ छैन क्या अहिले, एकैछिन पछि
एक लट तताइसकेँ मैले। अनि यो काँचो दुध चाहिन्छ होला नि त तल होमलाई
त्यो चाहिन्छ कि मम्मीलाई सोधेछु नि।
चाहिन्छ होला। दुध केमा तताउनु खै? त्यहाँ चुलै खाली छैन अनि ऊ यहाँ तताउने इन्डक्सनमा के पहिला चना भिजाउनु भने?
चना भिजाइदिउँ पहिला, चनाको दाल खाना तेलै फुलेन यार, तेल महँगो भयो।
ल एकचोटि मलाई यो क्या मन पर्थ्यो यार, यो पिँडालु यस्तो अहिले पनि मनपर्छ मन चाहिँ, तर यो सानो सानो त मन पर्दैन, अर्को त ठुलो ठुलो खालको चाहिँ मनपर्छ
अहिले मन पर्दैन 190 रुपियाँ केजी अब कति महँगो।
त्यो पिँडालु। हैट, धान रोप्नु सट्टा त पिँडालु रोप्यो भने फाइदा होला हौ सम्म। अब कहाँ हाल्यो? ल यहाँ अब स्पेसल कार्यक्रम हुँदैछ हाम्रो। दही चामल चाहिँ नानीमाया पण्डितको टेन्डर हो, अनि यहाँ सेल सम्झना भट्टराईको टेन्डर हो। अनि मलाई चाहिँ एकछिनमा भात पकाउन लाउँछन् साथीहरू यिनीहरूले, भात तरकारी है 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 ऊ थाहा थियो क्या मलाई।
भात पकाउनु लाउनु पऱ्यो नि त। अँ
नानीमाया पण्डितले
ड्याडीको चाहिँ के
स्याउ काट्दै हुनुहुन्छ।
आबेले टेन्डर
म त खुर्किनु पर्दैन स्याउ, हँ बोक्रा बोक्रा।
कहाँ खुर्किन्छ
यो मात्रै हो खुर्किने।
अनि स्याउ त महँगो छ नि त मम्मी, यो पनि हालौँ न अलिअलि।
फर्स्ट बिगार्ने
ल यसो गरौँला। अनि यत्रो त कसले खायो? म यो एक माना जति दही चाहिँ मलाई राख्दिनँ है।
एक माना के 5 माना बस्छ।
5 माना कसरी बस्छ? 5 माना त छ यहाँ त हो।
अझ एक बाटी हो दही हो।
अहिले पालि त दामीसँग यस्तो लोकल त यस्तो दामी हुन्छ, यस्तो मिठो छ भनेदेखि त म बयान गरेर पैसा तिरेर पनि किन्न पाइँदैन यो दही, त्यस्तो दामी दही हो साथीहरू।
खाने भए।
अलि बिस्तारै गर्नु न, तपाईँले किन हतार गर्नुभयो?
मलाई कति हतार छ कति त्यहाँ
तपाईँलाई जहिले हतार हुँदो रहेछ हौ, अलि आरामले गर्नुपर्छ सबै
नत्र म 3 बजी उठ्छु। त्यस्तो रात हुन्छ मलाई डर पनि नलागे हेर्न।
अनि। हैट,
म त
हाम्रो त टक्क हिसाब मिलेको छ नि त। अनि मम्मी 3 बजे उठ्ने, छोरो 4 बजे उठ्ने, बुहारी 5 बजे उठ्ने, आबिहान 6 बजे उठ्ने, ड्याडी 7 बजे उठ्ने।
म 4 बजी उठेको छु, 5 बजी, 4 बजी उठेको
आज चाहिँ 4 बजे हो, आज काम भएर नि त।
4 बजी उठी ठ्याक्क नुहाएर निस्किँदाखेरि 5:30 भएको थियो। सानो सानो पार्नु पऱ्यो, फुर्सदै पाइएन। अब के गर्नु स्याउ काटेर।
योभन्दा पनि सानो पार्नुपर्छ।
अँ
यहाँ उ त्यो उसले यसो क्रस गरिदिनु न
हुँदैन हुँदैन, कोरेसोले कोराएर फेरि बढी हुन्छ कि।
कोरेसोले। अनि अब यसमा के के हाल्ने हो?
यसमा केरा हाल्ने, काजु बदामहरू।
मखाना नै हाल्नुपर्छ होइन? मखाना छ त उतापट्टि टन्नै। सो अस्ति हामी टन्नै मखाना, त्यो सबै मखाना युज भयो।
त्यो
छ यहाँ छ, यसपालि पनि छ।
मखाना हालिदिउँ न अहिले पालिको मखाना, तर काटेर हाल्नुपर्छ भने किरा हुन्छ
पोहोरको मखना काम छैन
होइन, यो
मखानामा।
त थाहा छ मलाई।
यसपालिकै छ
मैले सबै अहिलेको मखना मात्रै हाले हो, थोरै भयो
छ क्या मखाना त, प्याकेटै छ त।
6 मखाना हाल्छ प्याकेटमा छ नि त। आबेनले खान्थ्यो होला खाना चाहिँ, दुधमा बनाएर दियो भने। चप्पल आउनु डेट किन नलाउनु? दुध तताउनुला
तताउनु भनेको
अँ न, यो पहिला खनाउने हो, अनि यो चाहिँ यसमा उयो गर्ने हो क्या।
काँचो दुध चाहिन्छ चाहिँदैन?
ल दही चामल खाने दिन चाहिँ अब चामल हाल्नु पऱ्यो। चामल चाहिँ थोरै हाल्नुहुन्छ हाम्रो मम्मीले, किन हो दही चामलमा चाहिँ यहाँ मम्मीले चामल हाल्नुभयो। अब मेन इन्ग्रिडियन्ट्स दहीको पालो। दही यहाँ खोल्छु म, यहाँ खोलिसकेँ मम्मी, लुज रहेछ नि त भाँडा।
हात धुन थाल्यो।
वा दही त दामी छ यार।
चिनी भएन, चिनी हाल्नु पऱ्यो।
यो मलाई अलिक धेरै राख्दिनँ है मम्मी, त म दही खान्छु नि त।
ल भनेर चिनी कति यति यति पुग्छ होला।
चिनी म त थोरै खाने हो, अब तपाईँहरू कति खानुहुन्छ हाल्नु।
पछि हालौँ, दही हालौँ नि है अर्कोपालि।
दही ननाप्ने
किन
ल। अनि यार यस्तो त अरे अलि राख्दैन मम्मी मलाई, हो त्यति राखिदिनु त, अहिले आफैले नै खान्छ। सबै नहाल्नु न भने
ल यति राख्ने, यति दुई मान्छे।
कति छ? ए ल टन्नै रहेछ, यति चाहिँ खान्छु म।
अब यो
यस्तो दामी मनपर्छ मलाई दही। फेरि दही भनेपछि म त बुढी पनि बिर्सिन्छु हौ सम्झना, के गर्नु।
चिनी हाल्छु म। उमेश यति चिनी भ्याउला त?
ओए दही खान आइजाऊ भन्यो भने त म त बुढी पनि छोडेर हिँड्छु।
यता चिनी यति भ्याउँछ?
हजुर मलाई चाहिँ के थाहा छ नि, म त्यत्रो त नहाल्नु नि चिनी, त्यत्रो हालेर त गुलियो भइहाल्छ नि, त्यो स्याउहरू पनि गुलियो हुन्छ नि त। अनि
दही आउँदैछ होला।
त्यसमा ऊ पनि हाल्नुपर्छ गरम मसला। यो चाहिँ हिजै काटेर मखाना छ अरे नि सम्झनासँग, अलिक पुग्दैन होला नि मखाना अहिले हाल्नु न, दामी हुन्छ।
हिजो त यहाँ छ, यहाँ हालेको छु म। पक्का है, म अब उ गर्छु,
के
पानी यो त
साह्रो यो भोग्छु।
सम्झना भट्टराईको सेल पकाएर चाहिँ सकेको छैन, सक्यो ल फाइनली।
सक्यो होला। फाइनल्ली होइन यहाँ उ गर्न लाग्यो क्या, यहाँ त पानी हाल्छ।
ऊ त्यो बन्द गर नि समय, म कता कता भ्याउनु ल।
लु बाबा कति हाल्नु हेर, कति पानी हाल्दा
उमेश
अनि पानी हाल्नु भने चाहिँ मैले त हालेँ,
कहाँ खत्लाउने हो त भने
के थाहा छ त सम्झना मलाई।
अलिकति पो हाल्ने हो त नि।
वा ल दही चामल प्रसाद हो नि त आज यो होमको चाहिँ मेन प्रसादै यही हो होइन म्याम?
मसला भ्याएन क्या हो?
के मसला? जिरा मसला नै हाल्छ यसमा?
होइन के अरे काजु बदामहरू
अनि काजु बदाम त अब
यहाँ
कति रुपियाँ केजी रहेछ काजु?
1800 1800
पेस्ता चाहिँ 2600 कि 2800 अरे, 2400।
2400
त्यो काजुको पेस्ताको नरिवल कति रुपियाँ केजी सम्झना?
ल है, यो पुछेर मात्रै
900 रुपियाँ।
सम्झनालाई सबै थाहा छ।
किचनमा हाल्न भयो है। ल अब यो पोखेर यो चलाउनु पर्छ है, चिनी पग्रिएको छैन, मलाई ढिला भयो, छोपेर ल ल त्यो चामल भयो।
छोपेर राख्ने त्यो, छोपेर राख्नु म त्यो, हजुर छोपेर चाहिँ राख्नु न। ल यो चाहिँ लास्टमा के बनाएको
अब यो पिठो अलिअलि थियो अनि यो बनाएको मालपात
डल्लो? ऊ म ड्याडीले बनाउनु भयो नि। यो अन्तिममा चाहिँ सेल होइन, यो चाहिँ के भन्छ यसलाई?
बाबर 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 बनाएको अलिअलि त्यो हामी खाने नि।
हाँ बाँदर? ए बाबर। ए यो खान्छ चाहिँ कसले? तिमी त नखाऊ यार, अब योभन्दा नि बढी मोटायो भने त पड्किन्छौ तिमी त, पड्किनु मात्रै भइन्छ है।
अब के गर्नु,
अब यो घरमा दुब्लो अलिकति दुब्लो को छ? कोही पनि छैन।
अलिकति
ल यहाँ शङ्ख बजिसक्यो बरु। ल ठ्याक्कै सक्यो पनि शङ्ख बजेर। अब सम्झनाको टेन्डर पनि सकिहाल्यो, अब मेरो बाँकी छ भात पकाउने रे।
भाँडा माझ्ने टेन्डर छैन मेरो, त्यहाँ कति सफा गर्नु पऱ्यो।
त्यो सफा गरिदेऊ ल, अब म चाहिँ खाना बनाइदिन्छु। म त फेरि खाना त दामी बनाइदिन्छु नि। मैले बनाएको खाना कस्तो लाग्छ सम्झना भट्टराई?
वास्तवमा भन्नुपर्दा ठिक ठिकै लाग्छ।
मिठो लाग्दैन? अनि मलाई किन बनाउनु लाउँछ त अनि?
छ्या यो के भएको, मिठो लाग्छ तर अलि धेरै फोहोर हुन्छ कि किचन, त्यही भएर नि।
के भयो? त्यो त अनि छोरा मान्छेको अब किचन त त्यस्तै त हो नि सम्झना। ऊ त्यो लागेन अहिले राम्रोसँग गर न, त्यो सेन्टरमा पार्नुपर्छ क्या, त्यो अलिक सानो छ नि त।
ल
यस you're right. बन्द गरिदेऊ।
अब यो सेललाई यता राखौँ, तल पनि छ एक नाङ्लो।
ओके ओके।
ओ my God, तर म सफा छ होइन, के हुँदैन यो अब चढाउने होइन नि त यो खानालाई, सफा छ क्या।
sale खसाली खसाली त्यो खसेको त्यहाँ नराख।
घर पुछेर बिहान 3 घन्टा हिजो यहाँ पुरै पानीले पखाले हो नि त, यहाँ कम्ता बिजोग भएको हिजो यहाँ हाम्रो।
सरसफाइमा चाहिँ सम्झना भट्टराई नम्बर 1।
यस्तो क्लिन हानिदिन्छ सम्झनाले, म छक पर्छु यार। तर अलिक यो
म चित्त बुझ्दैन क्या अरूले गरेर, त्यही भएर आफैले गर्नुपर्छ।
तर आबियनले एकछिनमा जस्ता तस्तै बनाइदिइहाल्छ
कोठा त हिजो होइन अस्ति हिजै सफा गरेँ मैले, तन्नासन्ना सब फेरेको थिएँ, अहिले हेर्न नौन बनाएको छु।
होइन,
लुगा हिजो बेलुका मान्छे बेहोस हुन्छ दराजको लुगा सब त्यो एउटा ज्याकेट र एउटा प्यान्ट छ तल सब फालेको थिएँ। यस्तो गर्छ के गर्छ,
अलिक चकचके छ नि त।
त्यो बन्द गरिदिन्छु न ग्यास, बाबा दुध पार्छु।
ल त्यो ला डढ्यो डढ्यो डढ्यो, यो कालो भइसक्यो।
अब यसमै डढेको छैन क्या, त्यही हो त्यस्तै हो क्या, साइड साइडको मात्रै डढाइहाल्छ।
यस्तो त बच्चाले दिनुहुन्न है सम्म। यो यहाँ दुध तात्दैछ, यो पनि हाम्रो यहाँ लोकल दुधै हो। ल यहाँ चाहिँ यस्तो भद्रगोल भएको छ, यस्तो फोहोरै फोहोर यो सेल पकाएर सम्झना भट्टराई सफा गर्दै
मलाई सफा गर्न एक घन्टा लाग्नु लागिसक्यो।
एक घन्टा त लाग्दैन सम्झना यति जग्गा सफा गर्न त, लाग्यो भने त 3 घन्टै लाग्छ नि, तर अलिक छिटो हात चलाउनु पऱ्यो नि।
अब यहाँ दुध राखिदिएर
त्यो अन भयो क्या। ऊ आमामा, हेलो काजी साहब, चप्पल खोइ हजुरको, के लाएर आउँछु? नयाँ लुगा लाउने होइन नि छोरो अहिले, आऊ यता आऊ।
त्यो चिसो हुन्छ क्या बेबी? के हो बिहान बिहानै बाबालाई यस्तो हग, अनि मामला चाहिँ छैन खै त?
गुड मर्निङ बाबा हजुर।
मामलाई चाहिँ हग गर्नु पर्दैन, गुड मर्निङ भन्नु पर्दैन। ओहो स्कुल नजाने भएर पो त्यस्तो हग गरे हो।
ओहो बाबु सुनिस् त,
आज किन नजाने स्कुल? यहाँ हेर त, यहाँ हेर न, यहाँ हेर, यहाँ हेर न, यहाँ हेर एकचोटि।
सेल खाइसिन्छ हजुर। उयो खाऊ ल, खोइ बाबरी बाबरी खाने, बाबरी
मामुको चाहिँ माया लाग्दैन? बाबरी मैले राखिसकेँ, मामुको माया लाग्दैन छोरो?
बाबरी त दिनुहुन्न बच्चाले त्यस्तो। बाबाको दारी किन तानिसक्यो?
छोरो ल मामुलाई पनि चुप्प गर एकचोटि, गुड मर्निङ भन्छ।
गुड मर्निङ भन्छु मामुलाई नि, बाबालाई मात्रै माया गर्छ।
त्यसो भए आज म स्कुलै पठाइदिन्छु आबेनलाई त, मलाई माया गरिसेन।
केले
दारी
खोइ काट्न आउँछ?
बेबीको चाहिँ दारी किन नआएको?
ए बाबुको दारी खोइ त, दारीलाई इङ्ग्लिसमा के भन्छ छोरा? गुड बियर्ड हुन्छ, गुड।
धारा चाहिँ यार।
अँ बाबाको मात्रै हाल्छ।
हजुरको दाँत पनि किराले खाएको छैन है।
ओ thank you thank you.
मामला पनि गर न Please.
Oh my God,
ल म बोल्दिनँ
मेरो बच्चाले बाउलाई मात्रै माया गर्छ क्या अहिले।
भने म सुटो लगाइदिन्छु, जुत्ता लगाएर हिँड्छ यसो फेरि। जुत्ता लगाएको छ, कुद्या छ, कहाँ कुद्या होला त? यता हेर त, आफैले लगाएको होइन जुत्ता उल्टो भएछ नि त। आमामामा, उल्टो उल्टो सुल्टो बनाउनु पर्यो। लेफ्ट राइट कुन हो? कुन लेफ्ट कुन राइट भन त ल। राइट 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 कुन हो? नो नो अर्को चाहिँ हो। गुड, ल लगाऊ ल ल है। बिहान त आफै जुत्ता लगाउँछ यहाँ कि। ल मुढामा बसेर लाउने रे ल। यता होम चलिरहेछ। बिहान 5:30 बजीदेखि आउँदाखेरि पनि 8 बज्न लागिसक्यो, अझ 8:30 हुन लागिसक्यो।
8 बज्नु होइन, 8 त 8:30 20 भयो,
गुरुबा 5:30 बजे आइसक्यो, 8:20 भइसक्यो। अब कति बजीसम्म लाग्छ मम्मी? 10 बज्छ?
10 बज्दैन, 9:30 जति हुन्छ।
9:30 बजे सकिन्छ अरे होम। अनि अब आबेनलाई स्कुल पठाउनु पर्ने छ मेरो चाहिँ। त्यसपछि किन नजाने?
एकछिन आराम पानी हो कि
एकछिन आराम। अब आजदेखि त घाम लाग्छ अरे।
नलागेको धानको हेर न, उहाँ धान
धानको बिजोग भए हाम्रो, पानी पऱ्यो धान कुटेको दिनदेखि है।
झ्याप्ती भएको।
बेबी अब आज घाममा छाता ओढेर स्कुल जाने हस्। कहाँ नजाने अब? स्कुल जानु पर्दैन त। अनि यो ज्याकेट चाहिँ कति मन पऱ्यो क्या, जहिले यही ज्याकेट। म त हैरान भइसकेँ। फेरि उल्टो जुत्ता लाएर चाहिँ ल, फेरि उल्टो जुत्ता उल्टो भयो क्या। अहिले मैले सुल्टो सिकाइदिएको फेरि उल्टो भयो।
भने मैले उल्टो भयो भने
हजुरको जुत्ता फेरि उल्टो भयो। अनि जुत्ता चाहिँ उल्टो भयो क्या, उल्टो जुत्ता लाएर आऊ ल स्कुल जाने। के हो? Good habit. School नजाने के हो?
Good
Bad habit.
Good habit.
School जाने चाहिँ गुड हेबिट। हस्, अब के गर्ने? कहाँ जाने? कहाँ गएको होला त है? ल ल ल, पुरेत बा त। अब के गर्ने? Thank you, मामुलाई ठिक बनाएर। ल ल, धन्यवाद। अब बाबु कहाँ जाने?
School.
School गएर पढेर, धेरै धेरै पढेर।
अनि मामुला अनि स्कुलमा त कति धेरै बलु दिदीले।
आज स्कुलमा चाहिँ बाबुलाई धेरै बलुन दिने रे है।
एउटा मात्रै छ, धेरै त छैन नि।
हो र? ओके, बाबुलाई म्यामले बलुन दिसिन्छ अनि बाबु स्कुल गएर बलुन लिएर आइसिन्छ।
अनि फेरि बाबालाई देखाइदिदी त घरमा पाएर बलुन।
हो नि। ल मुख धुने होस्, अनि माम खाने अनि जाने। ओके, ल जुत्ता खोलिस्यो, अब उल्टो जुत्ता खोलिस्यो। अब 8:30 भइसक्यो अनि बाबुलाई स्कुल पठाउनु पर्ने हुन्छ। सो यता होम चलिरहेको छ, तल चाहिँ, तल होम चलिरहेछ। आमा जुत्ता राख्छु। हाम्रो पण्डित सर उता खाना बनाउँदै होइसिन्छ। अब म चाहिँ बाबुलाई रेडी गर्न लागेँ, अनि मेरो अरू कामहरू पनि छ। पण्डित सर किन त्यसरी भागेको? ल ल, मेरो छोरा अब स्कुल जाने रे।
मान्छे लौ न सानो मान्छेको कार्ड ला के गरिसक्यो?
बेबी कार्ड चुड्यो। ल म चाहिँ अब लागेँ
होम सकेको पढ्न जानु लाग्यो क्या?
पढ्न जान होइन, पढ्न ल फुट्यो क्या?
होइन।
त्यस्तो नगरिकन। यहाँ यस्तो राम्रो बाबुको फोटो छ, आबेन्द्र पण्डित भनेर लेखाएको छ। ल ब्याग यहाँ ब्याग बोकेको छु मैले। तल हिँड ल, तल टिकी लगाउनु हिँड ल, ल हिँड।
जाउँ न सानो तल होम सकिसक्यो हाम्रो। जाउँ न जाउँ सर, डोरो बाँध्न जाउँ। बाबु डोरो बाँधिसिन्छ कि बाँधिसिन्न?
नमस्ते गर ल, नमस्ते।
के गरिसक्यो बाबुले? के गर्ने फेरि?
भयो भयो, जानु तिमी जुत्ता लगाइसक्यो, जुत्ता लगाइसक्यो, जानु हुँदैन।
होइन नि
अब बाबु स्कुल जानुपर्छ। ओके, बाबुलाई मैले यहाँ बनाना, हजुर हुँदैन, आज त घाम लाग्यो।
अनि जाडो हुँदैन सामु? जाडो हुँदैन?
बाबुलाई यहाँ बनाना प्रसाद अब बाहिर गएर खानुपर्छ, यहाँ खानुहुन्न। पखाल पखाल अहिले खानुहुन्न।
पर्छ त त्यही हो क्या।
प्रसाद त्यही हो क्या, मम्मीले दिएको त्यही हो। नभाछ न बाबुले अब भरे टिका लगाउनु।
बाबु तिमी के पढेर आउने आज?
आज म बेलुन लिएर आउने।
ए ओके,
पहिला यहाँ यो गरेर मात्रै भयो, लिएर चाहिँ बस्नु।
बेबीको गाडी आउन लागिसक्यो
अब त्यहाँ पुरा
है। त्यहाँ बाहिर ननिस्कु ल, गाडी आयो भने गाडी आयो भन ल।
चलमा चल हेनोपतो बलिराजा दानवेन्द्र महाबल तेन तु प्रतिबध्नामि रक्षामा चलमा चल।
आज तुलसाको होम पनि सकियो। धेरै टाइम लाग्दो रहेछ है गुरुबा होम सक्नलाई त।
लाग्छ नि नानी, धेरै बेर लाग्छ।
5 6 7 8 9 3.5 घन्टा जस्तो लाग्दो रहेछ।